अहिले चाहिँ ठ्याक्कै हामी अब यो लार्नाकाको बिच एरियातिर जाँदैछौँ। अब यहाँ मेरो साथी आउनु भएको छ, मैले अघि पनि भनेको थिएँ तपाईँलाई।
ठिक छ।
हामी चाहिँ आज ट्याक्कै यो लार्नाकातिर यो गल्लीतिर घुम्छौँ अनि मेरिना साइडहरू घुम्छौँ।
के गर्नु बसेर गाउँहाटमा? अन्त बिहान उठेर कफी पियो, अब उता फोटोसोटो खिच्ने एकछिन।
अनि
हिजो अँध्यारोमा हेऱ्यो, उज्यालोमा कस्तो हेर्न जाँदा एउटा ठाउँमा।
राति पनि रमाइलो हुँदो रहेछ। र यस्तो छ यो चाहिँ गल्लीहरू। अब यहाँबाट ठ्याक्क अगाडि जाने हामी, यहाँबाट ऊ माथि पर गइसकेपछि मेरिना आउँछ है, समुद्रै समुद्र देखिन्छ।
के यो बच्चाहरूको
अनि अब समुद्रमा चाहिँ घाम आएको बेला जानु पऱ्यो नि त, बिहान ठ्याक्क घाम आएको बेला त दामी देखिन्छ कि, त्यो भएर हिँडेको हो होइन। अब यो दामी छ। अब यो गल्लीमा हिजो यहाँनिर बब्बाल थियो, यहाँनिर चाहिँ पुरै अब यो स्पोर्ट बार, यहाँ चाहिँ युरोपतिर चाहिँ ट्याक्क यहाँ उभिएर होइन 15-20 जना केटाकेटी बियर पिउँदै नाच्ने रमाइलो गर्ने उफ्रिने अनि यता टिभी सिभी हेर्ने हुँदो रहेछ। यहाँ पनि युरोपको भाइब्स थियो राति। अब अहिले दिउँसो चकमन्न छ। आज सन्डे, अब सन्डेको दिन बिहान सब यहाँ छुट्टी भएर सुत्या होलान्। यो गल्लीहरू सुनसान छ आज। युरोपको छुट्टीको दिन चाहिँ अब भरे 9-10 बजी मात्रै उठ्छन् होला मान्छेहरू। हामी चाहिँ बिहानै घुमेर भरे निकोसिया जाउँ न दिउँसो भनेर यो लार्नाका चाहिँ बिहान घुमौँ अनि बेलुकाखेरि चाहिँ निकोसिया जानु पर्ला, दिउँसोखेरि चाहिँ निकोसिया जानु पर्ला भनेर निक्लेको।
बिचतिर हिँडेर समुद्र हेर्न पऱ्यो भने
राम्रो छ है, दामी छ। ओ समुद्र देखिन आँट्यो है, समुद्र चाहिँ त
ल मैले राख्दै हामी यसो फोटो खिच्ने ठाउँतिर होइन।
अब त्यो खतरा ठाउँमा आयो जस्तो छ। वा फोटो आमामामा दामी रहेछ है लार्नाका, घुम्न चाहिँ आउनु होला है तपाईँहरू पनि।
यस्तो छ यो साइप्रस,
ओह यो हो नि त विदेश, ठ्याक्कै युरोप जस्तो देखिने भनेको चाहिँ।
काहीँ नजानेलाई त्यही ठिक हुने हो।
यताबाट नै आउँदो रहेछ। ए मान्छे उहाँ रहेछ नि त पुरै। के हो आज स्पोर्टिङ छ कि क्या हो?
यहाँ यस्तो होला स्पोर्टिङ।
सब लगाएर चाहिँ टाक टाक बसेर रहेछ मान्छेहरू।
यति हो राम्रो ठाउँ भने त अलिकति
दामी रहेछ, दामी दामी। ल बब्बाल लाग्यो लार्नाकाको। अब यो बिचतिर हिँडेको हामी चाहिँ।
घाम ताप्न आएको,
ओहो
घाम ताप्ने, अब फोटोसोटो हिजो खिच्ने। हिजो जाडोले हावाले चिसोले बस्न पाइएन।
प्लेन उहाँ छ लार्नाकामा चाहिँ समुद्रको माथिबाट ठ्याक्क ल्यान्डिङ हुन्छ।
11 बजी 3 नाइट होइन, भोलि जाने हो। भोलि त बिहानै फ्लाइट हो नि 11 बजी मेरो।
एयरपोर्ट चाहिँ यतापट्टि पर्छ, त्यो भएर यहाँ ओ प्लेनहरू गइरहेछ।
होइन, भोलि उता जाने हो नि त, माल्टा जाने हो नि अर्को देश। खेल्दा मान्छेले फोहोर जस्तो लाग्यो पानीले।
ओहो अब यो चाहिँ स्विमिङ गर्ने ठाउँ रहेछ। अब हामी चाहिँ कस्टम नलिई आयौँ। अब हामी यो यहाँको लोकल टुरिस्ट, अब यसो रमिता हेर्ने, अरू नआएको हेर्ने ओर्ने नुहाउने ठाउँ रहेछ यतापट्टि साथीहरू। यो चाहिँ स्विमिङ एरिया। अब यहाँ स्विमिङ गरिसकेर ट्याक्क यहाँ बस्ने ठाउँ हो यो, आएर घाम ताप्ने रमाइलो गर्ने। अनि ऊ यतापट्टि बोटिङहरू पनि रहेछ। अनि यो एरिया चाहिँ यता चाहिँ फेरि अब यो होटल सोटल होइन, बिचको चाहिँ होटलहरू, बस्ने खाने रमाइलो गर्ने पबहरू क्लबहरू टन्नै रहेछ। राति चाहिँ यता बब्बाल हुन्छ, नाच्ने गाउने उफ्रिने दारू पिउने सब यो एरियामा हुन्छ। अनि दिउँसोखेरि चाहिँ अब यहाँनिर नुहाउने, बिहानखेरि नुहाउने त्यस्तो रहेछ। यो चाहिँ लार्नाकाको बिच एरिया हो, दामी छ ठाउँ। र यो चाहिँ ठ्याक्कै मेरिनाको इन्ट्री पोइन्ट, यो पछाडिबाट ठ्याक्कै यो लार्नाकाको मेरिना सुरु हुन्छ। यतापट्टि घाम आएर आज अलिकति भिडियो कालो कालो आइरहेछ, माइन्ड नगर्नु होला। अब यो ठ्याक्कै बिहानको समय छ, अलिकति कालो कालो आइरहेछ, मान्छे पनि कालै हो हुन त होइन सर। र हामी चाहिँ यो ढुङ्गातिर गयौँ अघि, ढुङ्गा चिप्लो चिप्लो पनि रहेछ, हिँड्दाखेरि अलिकति केयर गर्नुपर्ने। र यो साइड चाहिँ बब्बाल छ फेरि। अब यहाँ कति छ कति छ यो बोटिङहरूको ठाउँ, एकदमै राम्रो रहेछ। युरोपको फ्लेभर चाहिँ यहाँ आएपछि देख्न सकिन्छ है साथीहरू। मेरो भिडियोहरू अब ताल तालको आउँछ, टिकटकमा कुनै इन्फर्मेटिभ खालको आउँछ, यो ब्लग बेस हो। अब यो युट्युबको भिडियो हो, तपाईँले युट्युबमा एक खालको फ्लेभर पाउनुहुन्छ, टिकटकमा अर्को फ्लेभर, अनि फेसबुकतिर गयो भने नाचेको उफ्रेको रिल भेट्नुहुन्छ तपाईँले है। तिनै खालको छ। म प्रायः एउटै भिडियो हाल्दिनँ, तिनवटा प्लेटफर्ममा तिनै खालको भिडियोहरू हुन्छ। र ए यहाँ हेर्नु होला, अब तपाईँलाई मेरिना देखाउँछु म, हेर्नुहोस् त कस्तो दामी छ है। यता सिटी भइहाल्यो। ल म त हेरेको हेरै, म त हेरेको हेरै भन्ने खालको ठाउँ छ यहाँ, दामी।
बबाल। नेपाली गीत बज्दैछ त
त्यस्तो लाग्यो मलाई।
होइन?
Εσύ στο γενικά νύχτες δίχως όνομα, νύχτες χωρίς σκοπό.
ल हामी चाहिँ अहिले यो ठ्याक्कै लार्नाकाको बिच एरियामा छौँ। भोक लागेर चाहिँ यहाँ नास्ता गरौँ भनेको। लगभग लगभग काँक्रोकै साइजको आउँदो रहेछ यो स्यान्डविच पनि होइन?
पुरै काँक्रो आउँछ, तर भित्र चाहिँ फ्रुट्स हुनुपर्छ त।
बब्बाल रहेछ नि।
बिफ हुन्छ क्या? चिकन हो?
बिफमा चिकन हो, चिकन भनेको हो। ल अहिले चाहिँ म यो साइप्रसको लार्नाकामा छु। लार्नाकाको बिच एरियाको नाइट भ्यू यस्तो छ, एकदम दामी छ यो। तपाईँले हेर्न सक्नु यस्तो दामी छ यो। यतापट्टि चाहिँ यो सिटी एरिया, कर्निक्स चाहिँ यता छ, यो समुद्रको कर्निक्स एरिया हो। र यो भाग चाहिँ यो ठ्याक्कै के भन्छ यसलाई, स्ट्रेट हो यो। यहाँनिर चाहिँ नास्ता सास्ता खान ओर्न, बियर सियर पिउन ओर्न राति रमाइलो खालको छ। यतापट्टि साइडतिर पबहरू छ, क्लबहरू पनि छ, दामी छ। Hello, good. Then राम्रो। यो चाहिँ लार्नाकाको बिच एरिया, यो रातिको चाहिँ यो नाइट भ्यू यस्तो खालको छ, दामी खालको छ। यहाँनिर लाइटहरू पनि यस्तो दामी दामी छ, बार्बिक्यूहरू, होटलहरू यस्तो दामी छ। हामी चाहिँ राति घुम्न आएको लार्नाका, राम्रो छ यहाँनिर बसेर खाना ओर्न, सिसा सिसा हुक्का सुक्का खाना ओर्न दामी छ ठाउँ।